रविको पक्षमा जनसागर,
लोकतन्त्र गणतन्त्र भन्छन्, तर यो चाहिँ राम्रा मान्छेलाई मासतन्त्र भयो।
15 लाख हस्ताक्षर, 37 लाख चन्दा,
फेरि यो कार्डलाई च्यात्दै र आजबाट रासपाको घन्टी चिन्हको साधारण सदस्यता कार्ड आजबाट मैले लिएको छु।
न्यायको लागि जनता सडकमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सञ्चालन गरेको 2 साता लामो हस्ताक्षर अभियानले हालसम्म उल्लेखनीय समर्थन बटुलेको छ। पार्टीका अनुसार हालसम्म 15 लाखभन्दा बढी नागरिकले हस्ताक्षर मार्फत समर्थन जनाएका छन् भने चन्दा सङ्कलनतर्फ 37 लाख रुपियाँभन्दा बढी रकम जुटिसकेको रासपा नेताहरूले बताएका छन्। राजनीतिक प्रतिशोधको विरुद्ध जनमत नारासहित सञ्चालन गरिएको अभियानको उद्देश्य पार्टीका सभापति रवि लामिछाने विरुद्ध गरिएको कथित सत्तामोह प्रेरित कारबाहीको विरुद्ध जनदबाब सिर्जना गर्नु रहेको बताइएको छ। देश तथा विदेशका विभिन्न स्थानमा रहेका समर्थकहरूबाट अभियानमा ठूलो उत्साहका साथ सहभागिता जनाइरहेका छन्। अर्थात् यो भइरहेको रासपाका नेताहरूले बताइरहेका छन्। हुन त अहिले सामाजिक सञ्जालमा समेत रासपाले चलाएको यो अभियानका क्रममा चाहिँ कतिपय ठाउँहरूमा बाक्लो सङ्ख्यामा भिड लागिरहेको, भिआइपी भिभिआइपीहरूले पनि हस्ताक्षर गरिरहेका भिडियोहरू भाइरल भइरहेका छन्। पार्टीका प्रवक्ता मनिष झाले बताए अनुसार सो हस्ताक्षर र चन्दा अभियानले नेपाली जनताले वैकल्पिक राजनीति, पारदर्शिता र उत्तरदायित्वप्रतिको अपेक्षा अझ बलियो बनाएको प्रमाणित गरेको छ। पार्टीले हस्ताक्षरहरूको दस्तावेजीकरण तथा चन्दाको पारदर्शी विवरण सार्वजनिक गर्ने तयारी गरिरहेको समेत उनले जानकारी दिएका छन्। केही समय अगाडि मात्रै विभिन्न सञ्चार माध्यमहरूमा समाचार आएका थिए, रासपाले चन्दा आतङ्क नै मचाउन थालेको छ, बालबालिकाहरूको दुरुपयोग गरेको छ, कति चन्दा उठ्यो, कति रकम उठ्यो यसबारे समेत कुनै जानकारी छैन भनेर यद्यपि रासपाले चाहिँ यो सबै जानकारी गराउने बताइसकेको छ। रवि बिना लय समाउँदै रासपा। सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा जेल पुगेसँगै केही समय रासपा दिशाहीन जस्तै बन्यो। तर पछिल्लो समय भने रासपाले बिस्तारै गति बढाउँदै लगेको छ। उसले आफ्नो अभिष्टमा पनि बिस्तार बिस्तारै भनौँ आफ्नो क्रेज बढाउँदै लगेको छ। संसद त्यसै गरी सञ्जाल र सडकमा उसको उपस्थिति बाक्लिन थालेको छ। उसले चाहिँ चलाइरहेको हस्ताक्षर अभियान होस् वा रूपन्देही 3 को उपनिर्वाचनबारे उसको तयारी, भिजिट भिसा प्रकरणमा निरन्तर गरिरहेको विरोध नै किन नहोस्, रविकै अभावमा पनि रासपाले फेरि लय समाउन थालेको छ। प्रतिनिधि सभा सदस्यको लागि कार्तिक 17 गते रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ। यो निर्वाचन प्रतिनिधि सभा सदस्यमा दलीय वा स्वतन्त्र उम्मेद्वारको जित हारभन्दा बढी प्रतिष्ठाको लडाइँ हो। दल र स्वतन्त्र उम्मेद्वार अहिले सोची विचारी तयारीमा लागिरहेका छन्। एमाले कङ्ग्रेस आफ्नो जनसमर्थन कायमै रहेको देखाउन चाहिँ जितको खोजीमा रहनेछन्। उता रासपा उपनिर्वाचन केन्द्रित तयारीमा लागिरहेको छ। रासपाको सचिवालय बैठकले उपनिर्वाचनलाई नै लक्षित गर्दै उम्मेद्वार छनौट कार्यविधि स्वीकृत गरी केन्द्रीय समिति सदस्यहरूको रायका लागि पठाएको छ। उसले केही दिनमा नै कार्यविधि अनुसार उपनिर्वाचनका लागि उम्मेद्वार बन्न इच्छुक व्यक्तिलाई आवेदन आह्वान गर्ने पनि बताएको छ। त्यसपछि नै उसले उम्मेद्वार छनौट गर्नेछ। साथै उपनिर्वाचन सम्बन्धी सम्पूर्ण कार्यको नेतृत्वको जिम्मेवारी सचिवालयले रासपाका सहमहामन्त्री विपिन कुमार आचार्यलाई दिएको छ। आचार्य रासपाका लुम्बिनी प्रदेशका इन्चार्ज पनि हुन्। रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीले यसअघि नै योग्य उम्मेद्वारको प्रतिबद्धता व्यक्त गरिसकेका छन्। एकातिर रासपाले चुनाव लक्षित तयारी गरिरहेको छ भने अर्कोतिर उसले रवि विरुद्ध प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान चलाइरहेको छ। रवि विरुद्ध प्रतिशोध साधिएको भन्दै प्रतिशोधको लागि हस्ताक्षर अभियान चलाइरहेको रासपाको हस्ताक्षर अभियानले पनि अहिले गति समाएको छ। हस्ताक्षर अभियानमा अहिलेसम्म कलाकार विपिन कार्की, रमेश उप्रेती लगायतका कलाकारको उपस्थिति छ। हस्ताक्षर गर्न नायिका रेजिना उप्रेती पनि घन्टीघर पुगेकी थिइन्। साथै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि हस्ताक्षर अभियानमा पुगिसकेका छन्। पूर्व प्रधानमन्त्री भट्टराई रासपाकै पार्टी कार्यालय पुगी हस्ताक्षर गरेका थिए। पूर्व प्रधानमन्त्री नै आफ्नो अभियानमा सहभागी भएसँगै रासपा भने केही उत्साहित देखिएको छ। आँट भरोसा चाहिने दुःख पीडाकै बेलामा हो भन्दै भट्टराईले रासपा नेताहरूले धन्यवाद समेत दिएका छन्। पूर्व प्रहरी नायब महानिरीक्षक सुरेन्द्र बहादुर पाल पनि हस्ताक्षर अभियानमा पुगेका छन्। रासपाको हस्ताक्षर अभियान अन्तर्गत नै हस्ताक्षरको लागि चर्चित कलाकार मनिषा कोइराला पनि पुगेकी छिन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलाराम केसी पनि हस्ताक्षरको लागि रासपा पार्टी कार्यालय पुगिसकेका छन्। रासपाको हस्ताक्षर अभियानमाथि पनि प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रविमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान त सञ्चालन गरिरहेकै छ, तर रासपाको यो अभियान भने विवादरहित बन्न सकेन। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध 5 जिल्लामा मुद्दा छन्। जस्तै बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा रविलाई उच्च अदालतले पूर्वपक्षका लागि चाहिँ थुनामा पठाउन आदेश दिएको छ। तर यस्तैमा रवि विरुद्ध प्रतिशोध साधिएको भन्दै रासपाले भने सडकबाटै हस्ताक्षर अभियान सञ्चालन गरिरहेको हो। रासपाले असार 7 गतेदेखि नै हस्ताक्षर अभियान निरन्तर सञ्चालन गरिरहेको छ। उसले काठमाडौँ उपत्यकाका 13 स्थानभन्दा बढी ठाउँमा ऐक्यबद्धता बुथ स्थापना गरेर चाहिँ हस्ताक्षर सङ्कलन गरिरहेको छ। रासपाले यो अभियानलाई असार 14 गतेसम्म जिल्ला 14 गतेबाट चाहिँ जिल्ला पालिका हुँदै वडा तहसम्म विस्तार गरेको छ। तर रासपाको यो अभियानलाई सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा एमाले भने अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्न खोजेको भन्दै यस्ता गतिविधिहरू लोकतन्त्र विरुद्ध भएको टिप्पणी गरिरहेका छन्। कङ्ग्रेसले यो प्रवृत्तिलाई चाहिँ गैरकानुनी, अराजनीतिक र अनैतिक भनेको छ। त्यस्तै सत्तारूढ दल नेकपा एमाले पनि रासपाको हस्ताक्षर अभियानलाई गैरकानुनी कार्यको संज्ञा दिइरहेको छ। हुन पनि रविको मुद्दा अदालतमा विचाराधीन रहेकाले अब यसको न्यायिक निसाफ गर्ने जिम्मा अदालतकै हो। तर विचाराधीन मुद्दामाथि हस्ताक्षर अभियान नै सञ्चालन गरेर रासपाले न्यायिक निकायमाथि नै भनौँ दबाब दिनु कानुनी र लोकतान्त्रिक मूल्य मान्यता विपरीत नै हो र भएको चाहिँ आम नागरिकको टिप्पणी भएको छ। रविलाई बाबुरामको दह्रो साथ। रासपाको अभियानपछि लाखौं कार्यकर्ता रविमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै धमाधम हस्ताक्षर गरिरहेका छन्। यस्तैमा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले पनि रविको न्यायका लागि भन्दै अभियानलाई साथ दिए। रासपा पार्टी कार्यालयमै पुगेर उनले रविको पक्षमा हस्ताक्षर ठोके। हुन त बाबुराम यसअघिदेखि नै रविको पक्षमा उभिँदै आएका छन्। रवि कास्की प्रहरीको हिरासतमा रहँदा समेत बाबुराम रविलाई भेट्न पोखरा नै पुगेका थिए। विवादमा हस्ताक्षर अभियान। रविको पक्षमा यति बेला कलाकार, शुभेच्छुक तथा समर्थकहरूले धमाधम हस्ताक्षर गरिरहेका छन्। तर उनको पक्षमा हस्ताक्षर गरेका केही पात्रहरूकै कारण पनि अभियान निकै विवादित बनिरहेको छ। मुख्यतया बालबालिका तथा ड्युटीमै खटिएका प्रहरीलाई हस्ताक्षर गराइएको भन्दै पनि रासपाको यो अभियान निकै विवादित बनिरहेको छ। केही दिन अघि मात्रै बाँकेको नेपालगञ्ज स्थित ट्राफिक कार्यालयमा कार्यरत प्रहरी नायब निरीक्षक कमल खड्काले समेत रविको पक्षमा हस्ताक्षर गरेको तस्बिर सामाजिक सञ्जालमा निकै भाइरल बनेको थियो। यसपछि ड्युटीमै हस्ताक्षर गर्ने प्रहरी छानबिनका लागि मुख्यालय तानिएका छन्। यसरी कानुन तथा न्यायिक पद्धति बाहिरबाटै न्यायका लागि चलिएको यो कदमलाई चाहिँ कतिपयले अराजनीतिक र अराजकताको संज्ञा दिइरहेका छन्। यो गतिविधिले रासपामाथि पनि राजनीतिक र नैतिक प्रश्न खडा भएको छ। अहिले रासपाले विशेष गरेर झन्डै 2 हप्तादेखि नै हस्ताक्षर अभियान निरन्तर रूपमा चलाइराखेको छ। यो अभियानलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन्। सत्तापक्षका नेताहरूले भनौँ सत्तापक्षले संसदमै विरोध गरिरहेको छ, जबकि यो अदालतमा विचाराधीन रहेको मुद्दालाई चाहिँ प्रभावित पार्ने काम रासपाले गरिरहेको भन्दै उनीहरूले संसदमै विरोध गरिरहेका छन्। यो अभियान नै रोक्नुपर्ने टिप्पणी समेत गरिरहेका छन्। जस्तो अस्ति मात्रै रासपाका सांसद सूर्य थापाले समेत यो अभियान रोक्नुपर्ने माग नै गरेका थिए। कङ्ग्रेसले पनि अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने कार्य भएको भन्दै यसको विरोध गरिरहेको छ। उसो त अहिले धेरैले रासपाको यो अभियानको विरोध गरिरहेका छन्, किनकि यो अदालतमा विचाराधीन मुद्दा रहेकै बेला चाहिँ यस्तो किसिमको रासपाले यो अराजकता मचाउन खोजेको, मुद्दा प्रभावित पार्न खोजेको भनेर चाहिँ उनीहरूले विभिन्न टीका टिप्पणीहरू गरिरहेका छन्। तर जसले जे भने पनि रवि लामिछानेको पक्षमा अहिले साँच्चै नै जनसागर नै उर्लिएको छ। जस्तो हिजो मात्रै दार्चुलाको एउटा मन्दिरमा नै रवि लामिछाने छुटेको देख्न पाऊँ भन्दै केही मानिसहरूले चाहिँ प्रार्थना गरेका थिए, त्यो पनि मन्दिरमै पुगेर। अर्कोतिर चाहिँ मकै बेचिरहेका, बाटोमा हिँडिरहेका जनताहरूले भनौँ पनि हस्ताक्षर गरिरहेका छन्, जसले चाहिँ रवि लामिछाने जेलमा रहेका बेला पनि उनको क्रेज पटक्कै नघटेको प्रश्न पार्छ। जहाँ चाहिँ अहिलेसम्म झन्डै 15 लाखभन्दा बढीले चाहिँ हस्ताक्षर गरिसकेको र 37 लाखभन्दा पनि बढी चन्दा सङ्कलन भइसकेको रासपाले बताइसकेको छ। यो सबै कुरा हेर्दाखेरि रवि लामिछाने जेलमा भए पनि कङ्ग्रेस, एमाले, माओवादी लगायतका विरोधीहरूले रविको क्रेज घटिसक्यो, रवि सकिसके भने पनि तर रविको क्रेज भत्तै बढेको यी कुराहरूले प्रश्न नै पारेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।